मुनाको बुबाले पहिलादेखि नै सन्देशलाई अब बिहे गर्नुपर्छ बाबु, बिहे गर भन्दै कर गरिरहेका थिए। तर सन्देशले म बिहे गर्दिन अहिले नै भनेर मुनाको बुबालाई ढाँटिरहेका थिए। अहिले आएर फेरि मुनाको बुबाले सन्देशलाई विवाह गर्नको निम्ति तँलाई मैले पहिला भनेको थिएँ, तैँले के सोचिस् त बाबु भन्दै त्यहाँ मुनाको बुबाले चाहिँ सन्देशलाई प्रश्न गरेपछि यता सन्देशले चाहिँ अहिले नै बिहे नगर्ने कुरा गर्छन्। त्यसै क्रममा त्यहाँ मुना चाहिँ आफ्नो घरमा झगडा परेपछि माइतीमा दुःख बिसाउनको निम्ति आएकी हुन्छिन्। आफ्नो दिदीले अँध्यारो अनुहार लगाएर माइतीमा आएपछि यता सन्देशले भन्छन्, दिदी त सधैँ रिसाएर हाम्रो माइती घरमा नआइज, अँध्यारो अनुहार लिएर हाम्रो माइती घरमा नआइज, तेरो यो अँध्यारो अनुहारले मेरो पनि लोदर लागिसक्यो भन्दै त्यहाँ सन्देशले चाहिँ मुनालाई तीखो वचन गरेपछि यता मुना चाहिँ धेरै नै दुखी भएकी हुन्छिन्। उक्त सन्देशको कुरा सुनेर मुनाको बुबा चाहिँ जुरुक्क उठेर सन्देशलाई झापड हान्छन्। तैँले दिदीलाई किन यस्तो भनेको? दिदी भने दुःख पीडा बिसाउनको निम्ति माइतीमा आएकी थिइन्, तर तैँले यस्तो वचन लगाइस् भन्दै त्यहाँ मुनाको बुबाले चाहिँ सन्देशलाई भनिरहेका हुन्छन्। घरको अवस्था नबुझेर आफू माइतीमा आएको भन्दै मुना सन्देशसँग माफी माग्दै त्यहाँबाट फेरि चन्द्रेको घरतर्फ लागिरहेकी हुन्छिन्। मुना घरतर्फ लागेपछि यता सन्देशको बुबाले सन्देशलाई बाबु दिदीलाई यस्तो भन्नु हुँदैन, उस्तो भन्नु हुँदैन, दिदीले चित्त दुखाएर गइन् भन्दै त्यहाँ मुनाको बुबाले चाहिँ सन्देशलाई सम्झाइरहेका हुन्छन्। दिदी भेनाजुको घरमा सधैँ झगडा परेको देख्दाखेरि यता सन्देशलाई चाहिँ बिहे गर्न मन लागिरहेको हुँदो रहेनछ। घरमा झगडा माइतीको सन्देशले पनि त्यस्तो भनेपछि मुना चाहिँ एकान्तमा यानि कि भिरको डिलमा बसेर चाहिँ यदि तिमी मेरो पेटमा नभएको भए म यो भिरबाट हाम फालेर मर्ने थिएँ भन्दै मुना चाहिँ एक्लै रोइरहेकी हुन्छिन्। त्यसै क्रममा त्यहाँ चन्द्रे टुप्लुक्क आइपुग्छन् र भन्छन्, मुना तिमी किन एकान्तमा आएर एक्लै रोइरहेका छौ? तिम्रो पीडा म पनि बोक्न चाहन्छु, किन तिमीले यस्तो कुरा गरिरहेका छौ? म तिम्रो श्रीमान होइन र? मैले तिमीलाई केही भनेको छ र? तिम्रो पीडामा मैले साथ दिएको छैन र भन्दै त्यहाँ चन्द्रेले चाहिँ मुनालाई सम्झाइरहेका हुन्छन् भने यता मुनाले पनि चन्द्रेको कुनै गल्ती नभएको र चन्द्रेले आफूलाई दुःख पर्दाखेरि निकै नै साथ दिएको कुरा मुनाले बताउँछिन्। अनि त्यहाँबाट चन्द्रेले चाहिँ मुनालाई सम्झाइ बुझाइकन आफ्नो घरतर्फ लगिरहेका हुन्छन्।